प्रोफेसर वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीज्यूलाई ज्यान मार्ने धम्की दिएको छ। हिजो ज्यान मार्ने धम्की दिएको छ। कसले? त्यो अपराधी भ्रष्ट माफिया डनको नाइके त्यो के गोपाल पराजुलीले ज्यान मार्ने धम्की दिएको छ। भने यस्तो मान्छे प्रधान न्यायाधीश पनि हुन सक्छ? प्रधान के गरी बस्न सक्छ त्यो कुर्सीमा? र पार्टीका नेताहरू, पार्टीको सबै पार्टीका नेताहरू बोलेको खै त किन बोल्दैन भनेदेखि यी सबै पार्टीका कार्यकर्ताहरू हुन् अनि यिनीहरूकै मार्फत उनीहरूले चाहिँ के अरे भ्रष्टाचार गर्ने हुन्। पार्टीका कोही बोलेका छन् भने मतलब के हो? यो लुटतन्त्र मचाइरहेको छ यो के अरे उसले। र यो त्यो मात्रै होइन कि यो चाहिँ मर्डर हो, यो प्रधान न्यायाधीश हत्यारा हो, हत्यारा भनेपछि प्रधान न्यायाधीश। अनि यो स्थितिमा ठुल्ठुला पार्टीका नेताहरू चुप लाएर बस्छन् भने मतलब के भनेदेखि उनीहरू पनि लुटतन्त्रमा त्यत्तिकै सहभागी छन् र उसलाई चाहिँ के अरे टेको दिइरहेका छन् सारा लुटतन्त्र गर्नलाई। र एउटा कुरो के भन्छु भनेदेखि मैले यदि प्रधान न्यायाधीशको उसबाट पदबाट त्यसले राजीनामा दिएन भनेदेखि कुनै पनि मलाई त साधारण तारिकमा छोडेको छ नि, साधारण तारिकमा छोडेको छ। म कुनै पनि अदालत, म अदालत मैले पनि भन्छु, अहिले पनि अदालतको म सम्मान गर्दछु र सही मानेमा न्याय सम्पादन गर्ने न्यायाधीशहरू कर्मचारीहरूलाई म सम्मान गर्दछु। तर चाहिँ न्याय बिक्री गर्ने र यी हत्यारा माफिया डन चाहिँ प्रधान न्यायाधीश जबसम्म त्यो के अरे पोस्टमा रहिरहेको छ, यदि अदालतले कुनै पनि फैसला गर्यो भनेदेखि मलाई मान्य हुने छैन। किनभनेदेखि कुन आधारमा भन्ने कि त्यो निष्पक्ष फैसला हुन्छ भनेर जबसम्म चाहिँ के अरे प्रधान न्यायाधीश गोपाल पराजुली रहन्छ भनेदेखि उसको अन्तर्गतमा भएको त्यो फैसला के गरी के अरे निष्पक्ष हुन्छ भने त्यस कारणले मलाई माने तैपनि म के भन्छु भनेदेखि म अदालतलाई सम्मान गर्दछु, तर गलत यी यस्ता खालका भ्रष्ट उहरूको चाहिँ विरोध गर्छु र म विरोध गरेर छोड्छु, यसलाई के अरे मुक्त गरेर छोड्ने हो। अदालत नै अदालत यी यस्ता भ्रष्ट भन्छु भनिसकेपछि के अरे अब यो हामीले आज आएको यो आरटीआईको लागि गर्दैछु।
यो आज उजुरी चाहिँ गराउँदै गर्दाखेरि माथि चाहिँ के भन्नुभयो त?
माथि अब उहाँहरूले भनेको त होइन, उहाँहरूले चाहिँ अनि अब अर्को एउटा होइन, उहाँहरूले चाहिँ के भन्नुहुन्छ र हामीले
शान्ति सुरक्षाको त्यसको अरू गराउनु त, यसको 5-7 वटा गराउनु,
त्यो फोटो गरिदिनु भाइ।
अब म अर्को पढ्छु है।
10वटा गर्नु, 10।
अब एकछिन हाम्रो सुरेन्द्र सरलाई चाहिँ हिजो थ्रेटन आएर गुन्डाहरू उहाँको अफिसमा गएको छ, ज्यान मार्ने भनेर त्यसको सम्बन्धमा पनि निवेदन दर्ता गरेर त्यो पनि कभर गरिदिनु होला भनेर।
हेर्नुहोस् यो जुन थ्रेटनिङ गरेको यो हेर्नुहोस् है, हामीले यो अहिले म पढिहाल्छु, पहिला हेर्नुहोस् यो है। के अरे प्रोफेसर सुरेन्द्र, वरिष्ठ अधिवक्ता प्रोफेसर सुरेन्द्र भण्डारीज्यूलाई प्रधान न्यायाधीश, तथाकथित प्रधान न्यायाधीश गोपाल पराजुलीले ज्यान मार्ने धम्की, मलाई पनि धम्की दिएको थियो, तर उहाँलाई पनि ज्यान मार्ने धम्की दिएको छ, ज्यान मार्ने धम्की दियो। त्यसको के अरे उसको लागि चाहिँ एउटा उजुरी हामीले सिडिओ कार्यालयमा दर्ज गर्दैछौँ र म त्यो पढेर सुनाउँछु। मिति 2074 10/17, श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू, जिल्ला सुरक्षा पाउँ। श्रीमान उपरोक्त सम्बन्धमा प्राध्यापक डाक्टर गोविन्द केसीज्यूसँग सम्बन्धित मुद्दामा हालका प्रधान न्यायाधीश गोपाल पराजुलीका विवादित कार्यहरूका सम्बन्धमा सम्मानित सर्वोच्च अदालतमा बहस पैरवी गरेको आधारमा प्रतिशोध बहस सकिनासाथ मिति 2074 9/26 गते अन्दाजी 5:30 बजे तथा उहाँको सम्बन्धमा लेख प्रकाशित भएपछि सोही दिन बिहान अन्दाजी 9 दिएको र सोही सन्दर्भमा 2074 10/16 गते दिनको 2 बजे केही मानिसलाई मेरो काठमाडौँ शङ्खमूल स्थित कार्यालयमा पठाई प्रधान न्यायाधीशबाट खतरा भएको हुनाले मेरो जीव ज्यानको सुरक्षा गरी पाऊँ र मेरो जीव ज्यानमा तलमाथि भएमा निज प्रधान न्यायाधीश गोपाल पराजुलीमाथि कानुनी कारबाही गरी पाऊँ। पुनश्च निजले 9852031666 नम्बरबाट फोन गरी धम्काएको बेहोरा निवेदन गर्दछु। डाक्टर सुरेन्द्र भण्डारी, वरिष्ठ अधिवक्ता, फोन नम्बर भयो शङ्खमूल, काठमाडौँ।
अब माथि यो दर्ता गरौँ न त।